चिकित्सकहरूले मानिसलाई कम्तीमा 7 देखि 8 घण्टासम्म राति निदाउन आवश्यक रहेको बताउँदै आए तापनि हाल विभिन्न योग एवं आध्यात्मिक गुरुहरूले 4-5 घण्टा मात्र सुते पनि पर्याप्त हुने बताउँदै आएका छन्। के साँच्चीकै प्राकृतिक हिसाबले हामीलाई 5 घण्टा मात्र सुते पनि पुग्ने हो त? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। गुरुहरूले भने जस्तै के हामी बढी सुतेर समय नष्ट गरिरहेका छौँ त? आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। मानसिक रोगको कारण अनिन्द्रा विषयबाट। विभिन्न अनुसन्धानहरूमा बताए अनुसार मानिसका लागि कम्तीमा 7 घण्टा गहिरो निन्द्रा पर्ने गरी सुत्न आवश्यक छ। यो कुरा पाको मानिसमा पनि लागू हुन्छ, तर निन्द्राको साइकल फरक हुन सक्छ। कम सुत्ने मानिसको मानसिक क्षमता कम हुँदै जान्छ, सम्झने शक्ति कमजोर हुने लगायत विभिन्न मानसिक रोग छिटो देखिने गरेको पाइन्छ। निन्द्राले मस्तिष्कको संरक्षण पनि गर्छ र नियमित राख्न पनि सहयोग गर्छ। राम्रो निन्द्रा नहुँदा मस्तिष्कले आराम पाउँदैन, टक्सिनहरू हट्दैनन्, थकाइ बढी लाग्ने हुन्छ, रक्तचाप बढ्ने, चिन्ता हुने, डिप्रेसन हुने, पाचन क्रिया राम्रो नहुने, टाउको दुख्ने, तनाव बढ्ने जस्ता समस्या प्रत्यक्ष रूपमा देखिन्छन्। कामको प्रभावकारिता पनि कम हुने र सृजनशीलता पनि कमजोर हुन्छ। निन्द्राको गुणस्तरले हाम्रो स्वास्थ्यको गुणस्तर र मानसिक स्वास्थ्यको गुणस्तरमा असर गर्छ। सुतेको बेलामा हाम्रो मस्तिष्कले टक्सिनहरू फाल्छ र स्वच्छ बनाउँछ। मस्तिष्क भनेको करोडौं न्युरोनहरूको आबद्धता हो। यिनबाट एकैचोटि थुप्रै सूचना सङ्केतहरू आदान प्रदान भइरहेका हुन्छन्। हामीले काम गर्दा, हतारिँदा, रिसाउँदा, आवेगमा आउँदा मस्तिष्कका ती कनेक्सनहरू टुट्छन्। कतिपय कोषहरू नै नष्ट हुन्छन्। यिनलाई मर्मत वा प्रतिस्पर्धाको आवश्यकता पर्छ, जुन निन्द्राको बेला सम्पन्न हुन्छ। निन्द्रामा शरीरको तापक्रम कम हुन्छ, मुटुको ढुकढुकी कम हुन्छ, मांसपेशीहरू रिल्याक्स अवस्थामा बस्छन्, पाचन प्रणाली बन्द भएको हुन्छ। तर यही समयमा मस्तिष्कले आफ्नो मर्मत लगायतका आन्तरिक व्यवस्थाहरू गरिरहेको हुन्छ। त्यसैले मानिसलाई 7 देखि 8 घण्टा गहिरो निन्द्राको आवश्यकता हरेक दिन पर्छ। राम्रो निन्द्रा पर्ने मानिसको मानसिक र शारीरिक स्वास्थ्य राम्रो भएको पाइन्छ। यस्ता मानिस दीर्घजीवी पनि हुन्छन्। तर कतिपय मानिसहरू विभिन्न कारणले गर्दा राम्ररी सुत्न सक्दैनन् र छटपटाइरहेका हुन्छन्। कतिपय मानिसहरू चाहिँ निन्द्रा लागेन भनेर मोबाइल, टिभी, कम्प्युटरमा काम गर्ने गर्छन्। यस्तो गर्दा स्क्रिनको निलो लाइटले झन निन्द्रा नपर्ने हुन्छ। बरु यस्तो बेला पुस्तक पढ्नु, हात खुट्टा धुनु, तातिएको सिरक उल्ट्याएर ओढ्नु, मधुर सङ्गीत सुन्नु उपयुक्त हुने हुन्छ। अब कुरा गरौँ गहिरो निन्द्रा कसरी लिने त भन्ने विषयबाट। सामान्यतया ध्यान केन्द्रित नहुने र अनेक विचारहरू आइरहने कारणले निन्द्रा आउँदैन। दिनभरि काम गर्दा परेको जस्तै तनाव लिइरहने र सोचिरहने हो भने निन्द्रा लाग्दैन। यस्ता कुराहरूबाट दिमाग हटाएर निन्द्रा लगाउनको लागि आफूलाई मनपर्ने र सुन्दा पनि शान्त र आनन्दको अनुभूति हुने सङ्गीत सुनेर सुत्न सकिन्छ। अनिन्द्राको प्रभाव कारण तनाव भए पनि शारीरिक लगायत अरू कतिपय कारणले पनि निन्द्रा राम्रोसँग नपर्ने हुन्छ। सुत्दा घुर्ने समस्या, थाइराइड बढी सक्रिय हुनु, पाचन प्रणालीमा गडबडी हुनु, शारीरिक सक्रियतामा वा व्यायामको कमी हुनु, दिउँसो सुत्ने बानी हुनु, अत्याधिक मदिरा सेवन गर्नु र कतिपय औषधिहरूका कारण पनि निन्द्रामा गडबडी आउन सक्छ। डिप्रेसन, एन्जाइटी लगायतका मानसिक रोग, दीर्घकालीन दुखाइका समस्या, कफी, कोक लगायतका क्याफिनयुक्त वस्तुको बढी सेवन, मोबाइल, कम्प्युटर, टिभीको अत्याधिक प्रयोगले पनि अनिन्द्राको कारण बन्न सक्छ। खानपान, जीवनशैली परिवर्तन र मानसिक रोग लगायतका अरू पीडादायक दीर्घ रोगहरूको उपचारबाट अनिन्द्राको समस्या समाधान भएन भने उपचारको आवश्यकता पनि पर्न सक्छ। अनिन्द्रा आफैमा पनि मानसिक रोगको कारण हुने भएकाले यसको उचित व्यवस्थापन आवश्यक छ। हजुरलाई मानसिक रोग र अनिन्द्रा सम्बन्धी गरिएका यी विषयहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।